वन कुखुरा अर्थात् तित्रा बस्ने ठाउँ चाहिँ हामीले फेला पारिसकेका छौँ। यो ठाउँमा चाहिँ वन कुखुरा अर्थात् तित्रा चाहिँ बेलुका प्रशस्त मात्रामा बस्दा रहेछन्। 20 वटा भन्दा बसी बसेको मैले देखेँ र ठ्याक्कै त्यतिखेर हामीले भिडियो कैद नगरे पनि अहिले चाहिँ यो ठाउँमा बस्न तपाईँलाई यदि वन कुखुरा अर्थात् तित्राहरू चाहिँ तपाईँले कस्तो हुन्छ, त्यसको मासु कस्तो हुन्छ भन्ने कुरा चासो लागिरहेको छ भने यो एरियामा आउनुहोस् है। यति धेरै मात्रामा वन कुखुराहरू बस्दो रहेछ कि यहाँ है, धेरै मात्रामा वन कुखुराहरू बस्ने र यहाँ चाहिँ प्रशस्त मात्रामा वन कुखुरा बसिसकेपछि चाहिँ हामीले यहाँ यसलाई चाहिँ हामीले यदि समात्न पनि सकिने रहेछ र तिनीहरूलाई पक्रिन सक्ने रहेछ। र यो एरियामा चाहिँ प्रशस्त मात्रामा वन कुखुराहरू बसेको ठाउँ चाहिँ हामीले देखिसकेका छौँ। यहाँ हेर्नुहोस् है ल साथीहरू, ल यो एरियामा यति मजाले हेर्नुहोस् है, यो एरियामा यी ल हेर्नु, यी यहाँनिर बस्ने, यहाँनिर कोस्रिने, रातभरि बस्ने। यो एरियामा प्रशस्त मात्रामा चाहिँ वन कुखुराहरू बसेको एरिया चाहिँ हामीले पत्ता लगाइसकेका छौँ। र यो एरियामा चाहिँ मजाले वन कुखुराहरू चाहिँ पसेर चाहिँ बेलुका साँझमा बस्ने, त्यसपछि बिहान उज्यालो भएपछि यिनीहरू फुत्त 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 निस्केर चाहिँ भाग्दा रहेछन्। हेर्नुहोस् है, यो बाटोबाट आउँदै, यो बाटो हुँदै, यहाँबाट आउँदै वन कुखुराहरू चाहिँ यति धेरै तित्रा अर्थात् वन कुखुरा है साथीहरू। यहाँ हेर्नुहोस् है यो एरियामा। अनि दिउँसो भएपछि यो एरियामा चर्ने घुम्ने, यो बाँसको झाङमा शीतल पनि हुने र घामको राप पनि प्रशस्त मात्रामा आउने भएकोले गर्दा यिनीहरू चाहिँ यति धेरै मात्रामा वन कुखुराहरू चर्ने कि साथीहरू है, यसको चाहिँ कुरै नगरौँ है। यो एरियामा चाहिँ धेरै मात्रामा वन कुखुराहरू अर्थात् तित्राहरू चाहिँ यो एरियामा लाने यस्तो मजाले है टक्क चिल्लो बनाएका सबैतिर बसेका। र यहाँ चाहिँ एउटा वन कुखुरा लगभग 20 वटाभन्दा बढी चाहिँ वासस्थानै रहेछ साथीहरू। यो हामीले ठ्याक्कै पत्ता लगाएका थिएनौँ, तर आज हामीले वन कुखुरा यदि हामीले कस्तो हुन्छ भन्ने कुरा यदि खोजी गर्नुहुन्छ भने तपाईँले चाहिँ यो भिडियोभन्दा टाढा रहेर जान चाहिँ मिल्दैन है। यहाँ चाहिँ वन कुखुराहरू प्रशस्त मात्रामा बस्ने र बेलुका चरन सिद्धिएपछि यसरी कोही माथि कोही तल प्रशस्त मात्रामा मिलेर चाहिँ बसेको हामीले देख्न सक्छौँ है। यो एरियामा चाहिँ वन कुखुराहरूको चाहिँ प्रशस्त मात्रामा वन कुखुराले चाहिँ बास गरेको हामीले पत्ता लगाइसकेका छौँ है यो एरियामा। अब यसलाई हामीले कसरी समात्न सक्छौँ र कसरी पक्रिन सक्छौँ भन्ने कुराहरू धेरैलाई लाग्न सक्छ नि यो विषय त। तर यो चाहिँ यिनीहरूलाई चाहिँ हामीले पक्रिन लागि यदि समात्नका लागि चाहिँ हामीले यो एरियामा आउने र हामीले बेलुका भइसकेपछि यिनीहरूलाई चाहिँ एउटा लाइटको सहायताले है, त्यत्तिकै हामीले यदि यिनीहरूलाई पक्रिन सकिँदैन, यिनीहरू भाग्न पनि सक्छ। तर हामीले यदि लाइटको सहायता लिने हो भने मजाले यिनीहरूलाई चाहिँ समात्न सकिन्छ। कोही यो माथि एरियामा पनि बस्दो रहेछ साथीहरू, यो माथि एरियामा हेर्नु है, आहा यस्तो राम्रो ढुँड माथिसम्म रहेछ। यो एरियामा पनि मजाले बस्ने, कोही बाहिर बस्ने, कोही भित्र बस्ने, कहाँ बस्ने। यदि तपाईँलाई वन कुखुरा अर्थात् कालिजहरूको चाहिँ खोजीमा हुनुहुन्छ भने तपाईँले योभन्दा टाढा चाहिँ नजानुहोस् साथीहरू। हेर्नु है, यही एरियामा आउनुभयो भने चाहिँ तपाईँले प्रशस्त मात्रामा वन कुखुराहरू भेटिने र समात्न पनि सकिने जस्तो मलाई लाग्यो है साथीहरू। हेर्नु है, यो माथि पनि बस्दा चाहिँ कोही कोही ठ्याक्कै नभएर यतापट्टि पनि बस्ने है। हुन त यो एरियामा नजिकै विभिन्न बालीहरू छ नि त यो एरियामै यसरी प्रशस्त मात्रामा बाँसझाङभन्दा मुन्तिरतिर फर्तेतिर सबै बाली एरिया भएकोले गर्दा कोदो धान लगाउने क्षेत्र भएकोले गर्दा नि यो एरियामा चाहिँ अलिकति रुचाएर चाहिँ बसेको हुनुपर्छ भन्ने कुरा चाहिँ मलाई ठम्मै लागिरहेको छ। त्यही भएकोले गर्दा यहाँ चाहिँ हामीले यो एरियामा चाहिँ कालिजहरू चाहिँ ठ्याक्कै नबसे पनि जुन तित्रा अर्थात् वन कुखुराहरू चाहिँ बस्ने, यहाँ ठ्याक्कै माथिबाट ओढार है, यस्तो ओढार जस्तो छ, पानी पनि नपर्ने शीत पनि नपर्ने है, आनन्द बस्नलाई एउटा केही पनि नआउने क्या, ठ्याक्कै बाँसको घारीमा अब स्यालहरू पनि नआउने, अरू लगायत विभिन्न कुराहरू नआउने भएकोले अलिकति सुरक्षित ठाउँ भएकोले गर्दा पनि यिनीहरू चाहिँ यहाँ आएर बसेको चाहिँ हुनुपर्छ है जस्तो लाग्छ मलाई। किनभने यो एरियामा ठ्याक्कै बसिसकेपछि यिनीहरूले चाहिँ अलिकति सुरक्षित ठाउँ, हरेक कुराले सुरक्षित ठाउँ जस्तो अवलोकन गर्छन् उनीहरूले र त्यसपछि यिनीहरू चाहिँ बस्नका लागि उपयुक्त लाग्छ। यहाँ कस्तो मजाले चाहिँ।
वन कुखुरा यदि तपाईँले कहाँ बस्छ भन्ने पत्ता लगाउनुहुन्छ भने प्रायः जसो यस्तै उडाएर मुनि यिनी चाहिँ रुखामा चढ्दैन है। कालिजहरू चाहिँ रुखामा बस्छ यिनीहरू, कालिजहरू चाहिँ भुइँमा बस्दैन है साथीहरू। कालिजहरूलाई चाहिँ तपाईँले कदापि पनि भुइँमा बस्छ भनेर खोजी नगर्नुहोस् है, रुखामा मात्रै बस्छ। तर तित्रा अर्थात् वन कुखुराहरू चाहिँ यसरी उडार मुनिहरू भयो, विभिन्न शीतल आडहरू भएको, पानीहरू नपर्ने र उनीहरूलाई चरन क्षेत्र चाहिँ प्रशस्त मात्रामा जुन क्षेत्रमा तिनीहरूले चरन क्षेत्र बढी मात्रामा छ भन्ने उनीहरूलाई लाग्छ त्यो एरियामा चाहिँ उनीहरूले बसेर चाहिँ आफ्नो जीविकाहरू चाहिँ निर्वाह गरिरहेको हुनसक्छ। अब अहिले ठ्याक्कै उनीहरूको बच्चा होइन, यो माउ मात्रै बस्छ है साथीहरू। यहाँ बच्चाहरू चाहिँ अहिले सिजन होइन है। बच्चाहरू चाहिँ जब जेठ लाग्छ अर्थात् वैशाखपछि चाहिँ जेठ असारमा चाहिँ उनीहरूले बच्चाहरू चाहिँ प्रशस्त मात्रामा निकाल्ने र त्यसपछि उनीहरूले चाहिँ यो एरियामा चाहिँ उनीहरूले चाहिँ बसेर चाहिँ उनीहरूले चाहिँ के गर्छ, जीविका निर्वाह गर्दो रहेछ। अर्थात् यहाँ मात्रै होइन साथीहरू, यो भित्री एरिया पनि बस्दो रहेछ। उहाँ हेर्नु है, मैले जुन देखाइरहेको छु नि, टल्किरहेको छ नि, त्यो एरिया पनि उनीहरूले बसेर चाहिँ वासस्थानमा चाहिँ एउटा निभिन्न सम्भावनाको क्षेत्र भएकोले गर्दा उनीहरूले अत्यन्त धेरै मन पराएको हुनसक्छ। त्यो एरियामा चाहिँ उनीहरूले चाहिँ बसेर वासस्थानमा चाहिँ बाँसको ठुटाहरू एरिया भित्तामा माथि यता यता जतासुकैले हेर्नुहोस् बसेर कस्तो मजाले चाहिँ बस्नका लागि उपयुक्त ठाउँहरू बनाएका छन् त। यहाँ हेर्नुहोस् त है, यस्तो मजाको ठाउँहरू चाहिँ उनीहरूले बनाएर चाहिँ यहाँ बसिरहेको हामीले देख्न सक्छौँ नि त। यसरी चाहिँ बसेको हामीले देखिसकेका छौँ साथीहरू है। तिनीहरूलाई चरन क्षेत्र चाहिँ कस्तो नजिकै छ त, यसको नजिकै त्यो पनि हामी देखाउन चाहन्छौँ, जसले गर्दा यिनीहरूले यहाँ मन पराएर चाहिँ यहाँ प्रशस्त मात्रामा बस्न सकेका हुन्। यो नजिकै एरियामा चाहिँ विभिन्न बालीहरू लगाएका छन्। यहाँ हेर्नु, गहुँ, केराउ लगायतका विभिन्न बालीहरू यो नजिकै पनि यसरी बालीहरू छन्। बस्नका लागि, चर्नका लागि घाँसहरू प्रशस्त मात्रामा दिनभरि लुक्नका लागि यो घाँस एरिया छ। सँगसँगै यो बाँसको झाङ भयो र यो एरियामा चाहिँ उनीहरूले चाहिँ चर्न हरेक कुराहरू गर्नका लागि सजिलो मान्ने भएकाले गर्दा उनीहरू चाहिँ यताउति चर्ने यसरी हेर्नु, सर्लक्क हिँडेर आउने, यसरी यस घाँसमा चाहिँ लुकी लुकी चर्ने ठाउँ चाहिँ मजाले बनाएको हुनाले पनि उनीहरू अलिकति सुरक्षित ठाउँ चाहिँ यो ठाउँ चाहिँ मानेर चाहिँ बाँसको झाङ चाहिँ उनीहरूले मन पराएको साथीहरू है। त्यति मात्रै होइन, यताउति चाहिँ कोदो प्रशस्त मात्रामा, यताउति घारी चर्नका लागि बुट्यानहरू प्रशस्त मात्रामा, सँगसँगै यो एरियामा चाहिँ कोदोहरू प्रशस्त मात्रामा भएको र घाँसहरूको छायामा चाहिँ चर्नका लागि उसलाई उपयुक्त ठाउँ मान्न सक्छ नि त। उनीहरूले नतर्सिने नभाग्ने भएकोले गर्दा उनीहरू चाहिँ यो एरिया पनि तित्राहरू चाहिँ प्रशस्त मात्रामा बस्ने सम्भावना रहेको क्षेत्र चाहिँ हामीले मान्न सक्छौँ है साथीहरू। हेर्नुहोस्, यस्तो एरियामा चाहिँ तित्राहरू कस्तो ठाउँमा बस्छ, तिनीहरूलाई कहाँ पाइन्छ, कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामीले नेक्स्ट भिडियोमा पनि हामीले देखाउने बाचा गर्न चाहन्छौँ। र अहिले चाहिँ हामीले तित्रो बस्ने ठ्याक्कै एरिया देखाइसकेका छौँ र तिनीहरूले चर्ने वासस्थानहरू कस्तो नजिक हुनुपर्छ, त्यो बस्ने ठाउँमा बस्छ भन्ने कुराहरू पनि हामीले यस भिडियो मार्फत अवगत गराइसकेका छौँ है। सँगसँगै यो नजिकै एरियामा खेतहरू पनि भएको र खेतमा चाहिँ उनीहरूलाई चर्नका लागि धानहरू, बालीहरू, अन्नहरू पनि प्रशस्त मात्रामा पाउने कारणले गर्दा तित्राहरू चाहिँ यसरी गुल्लाएर बसेका हुन् साथीहरू। त्यो एरियामा यति धेरै मात्रामा जुन वन कुखुरा अर्थात् तित्राले चाहिँ बेग चाहिँ हान्छ तर ठ्याक्कै रुखामा चढेर बस्ने सम्भावना नरहेकोले गर्दा पनि उनीहरू चाहिँ अलिकति त्यहाँ बसेका हुन् कि भन्ने मलाई ठम्मै भएको साथीहरू है। तपाईँलाई यस्ता भिडियोहरू कस्तो लागिरहेको छ? हामी चाहिँ अहिले कालिज भन्दा पनि तित्राहरूको कहाँ बस्दा रहेछन्, के गर्दछन् भन्ने कुरा हामीले देखाउनका लागि हामीले यसरी तपाईँहरू माझ छिटोभन्दा छिटो उपस्थित भयौँ।
र यो भिडियो देखायौँ। तपाईँलाई यो भिडियो अवश्य पनि मन पर्यो होला है। यस्तो ठाउँमा चाहिँ तपाईँले खोजी गर्नुहोस्, वन कुखुरा र तितरा चाहिँ प्रशस्त मात्रामा भेटाउन सक्नुहुन्छ भन्दै हामी यो भिडियोबाट बिदा हुन चाहन्छौँ है त।